जब हामी हाम्रो श्वास प्रश्वासलाई गहिरिएर महसुस गर्छौँ तब थाहा हुन्छ जीवन यही क्षणमा छ, न अघिल्लो पल न अर्को पल। तिमी जहाँ छौ, जसरी छौ, त्यसैबाट अघि बढ्न सक्छौ। अवस्था जेसुकै भए पनि सुरुवात कहिल्यै ढिला हुँदैन। हामीले सूर्यबाट पाठ सिक्नुपर्छ, आफै तातो हुँदै अरूलाई उज्यालो दिने। सूर्य आफ्नो ताप सहेर संसारलाई उज्यालो दिन्छ। हामीले पनि जीवनलाई अर्थपूर्ण बनाउनु पर्छ। सरल जीवन जिउनु भनेको चिन्ताबाट टाढा रहनु हो। जति साधारण जीवन उति नै धेरै मनको शान्ति। मनलाई विश्वास दिनु भनेको शरीरलाई औषधि दिनु जस्तै हो। हाम्रो मानसिक शान्तिले नै हाम्रो शारीरिक स्वास्थ्यमा प्रत्यक्ष असर पार्छ। ध्यान अभ्यास गर्दा मन स्थिर हुन्छ। शान्त मनले मात्र संसार सुन्दर देखिन्छ, जीवनको गहिरोपन महसुस हुन्छ। त्यसैले यी विचारहरूलाई हरेक दिनको जीवनशैलीमा समावेश गरौँ। हरेक पललाई सजग भएर बाँचौँ र भित्रको मौनतालाई सुनौँ। त्यहीँबाट सुरु हुन्छ साँचो सुखको यात्रा। तपाईको अधिकार केवल कार्यमा छ, त्यसको फलमा होइन। यो संसारका सबै वस्तुहरू ईश्वरको नै भरमा छन्। तिनीहरूलाई त्यागेर भोग गर्नुहोस् र अरूको धनमा लोभ नगर्नुहोस्। हामी सबै एक अर्काको भरमा छौँ भन्ने ज्ञानले हाम्रो मनलाई शान्त बनाउँदछ। अरूसँगको तुलना र लोभको भावना हटाउँदा हामीमा शान्ति प्राप्त हुन्छ। भगवद गीताको एक महत्त्वपूर्ण शिक्षाले आत्मनियन्त्रण र शान्तिको महत्त्वलाई देखाउँदछ। व्यक्ति आफैलाई आफ्नो मनद्वारा उचाइमा पुर्याउन सक्छ। आफैलाई अपमानित नगर्नुहोस्। तपाईको मन आफ्नै मित्र हो र आफ्नै शत्रु पनि। हाम्रो मनले हामीलाई शान्त र अस्थिर बनाउन सक्छ। हामी यो मनको रेखदेख गरेर शान्ति प्राप्त गर्न सक्छौँ। भगवद गीताको अर्को श्लोक जसले हामीलाई ईश्वरप्रतिको भरोसा राख्न प्रेरित गर्छ। हामीलाई विश्वास राख्ने र जीवनका डर र चिन्ता छोड्ने यी श्लोकले प्रेरणा दिन्छन्। विश्वास राख्नुहोस्, सबै ठिक हुनेछ भनेर। भगवद गीतामा लेखिएको छ, सबै धर्मलाई छाडेर ममा समर्पण गर्नुहोस्, म तपाईलाई सबै पापबाट मुक्त पार्नेछु। हामीलाई सबै चिन्ता र भय छोड्न मद्दत गर्छ यो श्लोकले। तपाईले आफूले आफूलाई पूर्ण शान्तिमा समर्पण गर्नुहोस्, विश्वास राख्नुहोस् र आराम गर्नुहोस्। मैत्री, करुणा र उपेक्षाको भावनाहरूको अभ्यास गर्दा मनमा शान्ति र प्रसन्न प्राप्त हुन्छ। सत्य, ज्ञान र अनन्त ब्रह्मका गुणहरू हुन्। हामी सबैको भित्र अनन्त शान्ति र ज्ञान छ। यस अनन्त शान्तिको स्रोतलाई तपाईको हृदयमा अनुभव गर्नुहोस्। भगवद गीतामा भनिएको छ, योगः भनेको क्रियामा कौशल हो। जब हामी जीवनलाई सन्तुलन र ध्यानपूर्वक हेर्नेछौँ तब हाम्रो मनमा शान्ति नै शान्ति प्राप्त हुनेछ। जसरी नदीहरू सागरमा मिल्छन् तर सागर कहिल्यै भरिँदैन, त्यसरी नै जसमा सबै इच्छाहरू शान्त हुन्छन् त्यो व्यक्ति सधैँ शान्ति प्राप्त गर्दछ। तपाई पनि त्यो सागर हुनुहोस्, तपाई पनि त्यो सागर हुनुहोस्। चिन्ता, डर र इच्छा तपाईभित्र पसे पनि तपाई स्थिर रहन सक्नुहुन्छ। तपाईको अधिकार केवल कर्ममा छ, फलमा होइन। आज तपाईले जे गर्नुभयो त्यो पर्याप्त छ। अब विश्राम गर्नुहोस्, किनभने तपाईले आफ्नो कर्म गरिसक्नुभयो। फलको चिन्ता नगर्नुहोस्। आफ्नै प्रयासद्वारा आफूलाई माथि उठाउनुहोस्। कहिल्यै आफूलाई कमजोर नबनाउनुहोस्। आज तपाई थकित हुनुहुन्छ, तर तपाई कमजोर होइन। तपाईको शक्ति तपाईभित्र नै छ।
जसले आत्मज्ञानलाई हृदयभित्र पाउँछ उसले ब्रह्म प्राप्त गर्दछ। योग भनेको चित्तका विकारहरूको निरोध हो। अहिले तपाईँ योगमा हुनुहुन्छ, न कुनै विचार छ, न कुनै चिन्ता, केवल शान्ति, केवल विश्राम। जसले सबै प्राणीलाई आफैमा देख्छ ऊ नै साँचो ज्ञानी हो। उठ, जाग र ज्ञान प्राप्ति गर। जागृति अन्त कोही हुन्छ, निद्रामा होइन। आजको तपाईको निद्राले भोलिको उज्यालोतर्फ लान्छ। चित्त शान्त भएपछि आत्मा आफ्नै स्वरूपमा अवस्थित हुन्छ। जब मन स्थिर हुन्छ तब तपाई आफैमा फर्किनुहुनेछ। सन्तोष नै परम सुख हो। आज जे छ त्यही पर्याप्त छ। धेरै खोजी नगर्नुहोस्, विश्राम गर्नुहोस्। जब हृदयका सबै ग्रन्थीहरू खुल्छन् तब मात्र मानव अमृत प्राप्त हुन्छ। जसले आत्मालाई जितेको छ त्यसको लागि परमात्मा सधैँ शान्त र नजिक रहन्छ। मन नै बन्धन र मुक्ति दुवैको कारण हो। शान्त मनले तपाईलाई मुक्ति दिन सक्छ र निद्राले त्यो मार्ग बनाउँदछ। विद्या विवादका लागि होइन, शान्तिको लागि प्रयोग गर्नुपर्छ। कहिलेकाहीँ हामी धेरै कुरा भन्न खोज्छौँ, तर मौनताले नै सबैभन्दा ठुलो उत्तर दिन सक्छ। खास गरी जब सही समय आउँछ, बोल्नुभन्दा बढी शक्तिशाली हुन सक्छ मौन बस्नु, किनभने बुद्धिमानी कहिलेकाहीँ शान्त रहनुमा हुन सक्छ। जीवनका केही कुराहरू यस्ता हुन्छन् जुन हाम्रो नियन्त्रणमा हुँदैनन्। ती कुराहरू बदल्न सकिन्न, तर स्वीकार गर्न सकिन्छ। स्वीकार गर्ने क्षमताले मन हलुका बनाउँछ र हामीलाई आन्तरिक शान्तिको अनुभव गराउँछ। साँचो बल त्यो हो जुन रिसको क्षणमा पनि शान्ति कायम राख्न सक्दछ। यस्तै धैर्य र आत्मसंयम राख्ने मानिस नै वास्तवमा बलियो हुन्छ। आत्मा सधैँ शुद्ध हुन्छ। हामी दुखी हुन सक्छौँ, गल्ती गर्न सक्छौँ, तर त्यसले हाम्रो आत्मालाई अशुद्ध बनाउँदैन। आत्माको यो पवित्रता सम्झिनु हाम्रो मनका लागि सबैभन्दा ठुलो राहत हो।